हालै दाङको महिला सामुदायिक लघुवित्त र पोखराको जालपा लघुवित्तले मर्जर सम्झौता गरेका छन्। मर्जरपछि बुटवलमा केन्द्रीय कार्यालय राखी राष्ट्रिय स्तरको कारोबार गर्ने लघुवित्तको योजना छ। कैलालीका एनआरएन लघुवित्त र किसान लघुवित्तका साथमा काभ्रेको दिव्य लघुवित्त एक आपसमा गाभिँदैछन्। एनआरएनले यसअघि राम रोशन लघुवित्त र क्रिएटिभ लघुवित्तलाई मर्ज गरेको थियो। यता किसानले काभ्रेको मिरमिरे र झापाको नागबेलीसँग गरेको मर्जर सम्झौता तोडेको थियो। उन्नति माइक्रोफाइनान्स र सहकारी माइक्रोफाइनान्सको मर्जर प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। सूर्योदय लघुवित्त र त्रिलोक लघुवित्तको मर्जर प्रक्रिया पनि अन्तिम चरणमा छ। धौलागिरी लघुवित्त र आँधीखोला लघुवित्त पनि मर्जर प्रक्रियामा छन्। स्वस्तिक लघुवित्त, मिथिला लघुवित्त, मिरमिरे लघुवित्त, स्पर्श लघुवित्त लगायतले वार्षिक साधारण सभा मार्फत मर्जरका लागि बाटो खुला गरेका छन्। त्यस्तै ग्रामीण विकास लघुवित्त, घरेलु लघुवित्त, लक्ष्मी लघुवित्त, आशा लघुवित्त लगायतले पनि साधारण सभा मार्फत मर्जरको बाटो खुला गरी पार्टनरको खोजीमा लागेका छन्। राष्ट्र बैङ्कको गत असोज मसान्तसम्मको तथ्याङ्क अनुसार 89वटा लघुवित्त वित्तीय संस्था सञ्चालनमा छन्, जसमध्ये केही लघुवित्तको मर्जर प्रक्रिया पूरा भइसकेको छ। कालिका लघुवित्त र जनसेवी लघुवित्तले एकीकृत कारोबार सुरु गरिसकेका छन्। बोमी माइक्रोफाइनान्स र नागरिक लघुवित्तको पनि एकीकृत कारोबार सुरु भइसकेको छ। यसबाहेक दर्जन बढी लघुवित्त मर्जर प्रक्रियामा छन् भने दर्जनौं लघुवित्त मर्जरमा जानका लागि छलफल गर्दैछन्।